राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई म्याद थपका लागि आज जिल्ला अदालत कास्कीमा पेश गरिँदैछ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि यसअघि 3 पटक म्याद थप भइसकेको छ। यसअघि तेस्रो पटक थपिएको म्याद शुक्रबार सकिएकाले पुनः म्याद थपका लागि अदालतमा उपस्थित गराउन लागि हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध पोखरा सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा अनुसन्धान गर्न सुरुमा कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि रूपन्देही, काठमाडौँ र चितवनले पनि पक्राउ पुर्जी जारी गरेका छन्। उनलाई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन कसुरमा पनि पक्राउ पुर्जी जारी भएको छ। यसअघि उनलाई रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीको बचत हिनामिनाको आरोपमा पोखराबाट रूपन्देही लगेर बयान लिएको थियो। अब आज के हुन्छ त रवि लामिछानेको, धेरैलाई जिज्ञासा हुन सक्छ। आज रवि छुट्छन् या म्याद थपिन्छ?